ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। विजयादशमी अर्थात् नवरात्रको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा उत्तरोत्तर प्रगति होस्, कामना होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सर्वमङ्गल होस्, आनन्दमय होस् र शान्ति प्राप्त होस्, यही कामनाका साथ म नवरात्रको महत्त्वको बारेमा केही शब्दहरू भन्न गइरहेको छु। र यो हाम्रो वार्षिक परम्परामा चारवटा नवरात्रहरू छन्। यो चाहिँ शारदीय नवरात्र हो। चैते दशैंको बेलामा मानिने बसन्ती अर्थात् बासन्ती नवरात्र हो। त्यसबाहेक अन्य दुईवटा नवरात्रहरू आषाढ शुक्ल पक्ष तथा पौष शुक्ल पक्षको बेलामा पर्ने गर्दछन्। र त्यसमध्ये हामी सनातन परम्पराका सर्वसाधारण सबैजनाले यो शारदीय नवरात्रलाई शक्ति आर्जन गर्ने, देवी दुर्गा भगवती माताको आराधना गर्ने र आफ्नो आन्तरिक शक्तिलाई जगाउने पर्वको रूपमा बडा दशैं अर्थात् नवरात्रको पूजा आराधना गरिएको हो। र यो नवरात्र दुर्गा भगवती माता चाहिँ मातृ तत्त्व हुनुहुन्छ, सृष्टि तत्त्व हुनुहुन्छ। अर्थात् यहाँ शिवजी एउटा ब्रह्म तत्त्वमा हुनुहुन्छ भने शिवजीको आन्तरिक तत्त्वको रूपमा देवी तत्त्व, मातृ तत्त्व रहेको हुन्छ। हामीले भगवान शिवको आराधना गर्ने क्रममा एउटा श्लोक भन्ने गर्छौँ, आत्मा त्वं गिरिजा मति सहचरा प्राण शरीरम गृहम। अर्थात् आत्मा त्वं, तपाईँ ब्रह्म चाहिँ आत्मा हुनुहुन्छ, तर त्यो आत्माको चेतना तत्त्व चाहिँ भगवती माता हुनुहुन्छ भनेर हामीले उच्चारण गरिरहेका हुन्छौँ। त्यसैले शिव तत्त्व ब्रह्म तत्त्व भने गिरिजा अर्थात् पार्वती देवी शक्ति चाहिँ यो चेतना तत्त्व हो। यही ब्रह्म तत्त्व र चिति तत्त्व, चेतना तत्त्वको संयोजन गर्दै आफ्नो अन्तरात्मालाई शक्ति उजागर गर्ने, शक्ति हासिल गर्ने एउटा महत्त्वपूर्ण साधनाको समय हो नवरात्र। र यसभित्र हामीले घटस्थापनादेखि नवमीसम्म नौवटा भगवतीको छुट्टा छुट्टै नामले पूजा आराधना गरिन्छ। यहाँ नवदुर्गाको एउटै स्वरूप हो, तर नाम भिन्न भिन्न नामले भिन्न भिन्न दिनमा पूजा आराधना गर्दछौँ। घटस्थापना पहिलो दिन हामीले प्रथमं शैलपुत्री च अर्थात् शैलपुत्री भगवतीको पूजा आराधना गर्दछौँ। शैलपुत्री भगवती को हुनुहुन्छ त भन्ने कुरातिर जाउँ। शैल माने पर्वत, पर्वतको छोरी भएको हुनाले पार्वती भनिएको हो र पार्वतीको छोरी शैलपुत्री अर्थात् जुन जुन बेलामा मान्छे स्थिर बन्छ, स्थिर बन्न सक्ने शक्ति आर्जन गर्छ, मान्छेले अटल बन्ने शक्ति आर्जन गर्छ, त्यो आर्जन भनेको शैल अर्थात् पर्वतको एउटा प्रतीकको रूपमा भगवती शैलपुत्रीबाट प्राप्त हुन्छ। त्यसैले प्रथमं शैलपुत्री च अर्थात् पहिलो दिन पार्वती माताको शैलपुत्रीको नामबाट चाहिँ अटल स्थिरता, शान्त, धैर्य राख्नको लागि शैलपुत्री भगवतीको पूजा गरिन्छ। द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिन द्वितीया तिथिको दिन पूजा गरिने भगवतीको नाम हो ब्रह्मचारिणी।
अब ब्रह्म तत्त्व चाहिँ शिव तत्त्व हो अथवा विष्णु तत्त्व हो अथवा तत्त्वमसी हो र त्योसँग पुर्याउने साक्षात्कार गराउने यदि शक्ति छ भने त्यो भगवती माताको ब्रह्मचारिणी स्वरूपको मात्रै छ। जबसम्म ब्रह्मचारिणी भगवतीको कृपा, उहाँबाट आशीर्वाद अथवा उहाँबाट हामीले शक्ति आर्जन गर्दैनौँ तबसम्म हामीले ब्रह्म तत्त्वसँग सेतु बन्धन अर्थात् जोडिन सक्दैनौँ। त्यही कारणले ब्रह्मचारिणी अर्थात् जुन ब्रह्मसँग जोडिदिन सक्ने शक्ति ब्रह्मचारिणी भगवतीसँग छ। त्यही भगवतीको आराधना पूजा भगवतीबाट ब्रह्म तत्त्वसँग जान सक्ने शक्ति आर्जन गर्नुको लागि दोस्रो दिन भगवती ब्रह्मचारिणीको पूजा आराधना गर्दछौँ। र तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन तृतीया तिथिको दिन चाहिँ चन्द्रघण्टा नाम गरेकी दुर्गा भगवतीको आराधना गरिन्छ। अब यसको अर्थ के हो भने भगवतीको जुन घण्टा हो त्यसमा चन्द्र अङ्कित छ, त्यस्तो घण्टा लिएकी भगवती भन्ने एउटा साधारण अर्थ हो भने चन्द्रको अर्थ शीतल, शान्त, स्निग्ध, स्नेह पूर्ण हुन्छ। त्यो चन्द्रमामा अमृत तत्त्व हुन्छ। त्यो शीतलता, शान्ति, धैर्य, स्नेह गर्न सक्ने खुबी मातृशक्तिमा हुन्छ र त्यो शक्ति चन्द्रमा भएको शीतलता भन्दा पनि अझ बढी छ भन्ने अर्थमा चन्द्रघण्टा शब्दको प्रयोग गरिन्छ। र तेस्रो दिन चाहिँ आफ्नो मनलाई धैर्य राख्ने, विपद पर्दा पनि नआत्तिने र सम्पत्तिमा पनि नमात्तिने, धैर्यशीलता दिने, अमृत तत्त्व दिने, शान्ति दिने, सुख दिने तत्त्वको रूपमा भगवती चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। चतुर्थेति कुष्माण्डेति चतुर्थकम, अर्थात् चौथो दिन चाहिँ कुष्माण्डा नाम गरेकी भगवतीको पूजा आराधना गरिन्छ। र कुष्माण्डाको एउटा शाब्दिक अर्थ हुन्छ कुबिन्डो, कुबिन्डोको आकार। जसरी शिवलिङ्गको आकार हामीले देख्छौँ, भगवती माताको कुबिन्डोको जुन आकार हो त्यो आकारभित्र हामीले संसारभरिका मातृ शक्ति, सृष्टि शक्तिको उद्गम स्थलको रूपमा चिन्न सक्दछौँ। त्यो कुबिन्डोको, कुबिन्डो होइन, कुबिन्डोको आकार स्वरूप जुन अन्डाको आकार हो त्यो अन्डा आकारमा भगवती माताको सृष्टि स्वरूप शक्ति छ भन्ने देखाउनको लागि कुष्माण्डा शब्दको प्रयोग गरिएको हो। भने अर्को तर्फ यसको अर्थ छ कुत्सित, कु माने खराब, उष्म माने तातो र त्यस्तो अन्ड, अर्थात् हामीहरूमा हाम्रा मनभित्र विभिन्न किसिमका तापहरू छन्। आदिदैविक, आदिभौतिक, आध्यात्मिक आदि विभिन्न तापहरूले सन्तप्त छ जीव, र त्यो सन्तप्त जीवलाई, त्यो तापलाई हरण गरेर आफूभित्र समाहित गर्न सक्ने देवीको रूपमा कुष्माण्डा भगवतीको आराधना गरिन्छ। र त्यही स्वरूपको आराधना गर्नुको अर्थ के हो भने त्यस्ता किसिमका तापहरूबाट आफूलाई जोगाउन सकिन्छ, त्यो तापबाट आफूलाई मुक्त गर्न सकिन्छ, तापहरूलाई आफूले दबाउन सकिन्छ, त्यही शक्ति आर्जन होस् भन्ने हिसाबले कुष्माण्डा भगवतीको पूजा आराधना गरिएको हो। पञ्चमं स्कन्द मातेति अर्थात् पाँचौं दिन भगवती स्कन्द माताको पूजा आराधना गरिन्छ। स्कन्द भनेको कार्तिकेय, कार्तिकेय का जुन माता हुनुहुन्छ पार्वती माता, र त्यो स्कन्द माताको पूजा आराधना चाहिँ हामीले त्यस दिन गर्दछौँ। र जुन स्कन्द अर्थात् कार्तिकेय हो, उहाँको जुन स्वरूप हो सनत कुमारको स्वरूप अर्थात् ब्रह्मज्ञानी स्वरूप, जब उहाँले ऊँट बन्ने एउटा चाहिँ श्राप वा आशीर्वाद पाउनुभयो, तर त्यो ऊँटबाट पनि उहाँले ब्रह्मचिन्तनमै निरन्तर लागिरहनुभयो र भगवती पार्वती अर्थात् गौरी दुर्गा माताले चाहिँ अब मैले तिमीलाई छोरा बनाउन चाहन्छु भनेर त्यो ऊँटलाई उहाँले भन्नुभयो र ऊँट पछि ब्रह्मज्ञानी जुन ऊँटको स्वरूपमा पनि ब्रह्मज्ञानी ब्रह्मचिन्तनमा लीन त्यो ऊँट अर्को जन्ममा चाहिँ स्कन्द अर्थात् कार्तिकेयको रूपमा भगवती माताको गर्भबाट जन्म लिनुभयो। पार्वती माताले आफ्नो सन्तान बनाउनु भयो। अर्थात् ब्रह्मलीन अर्थात् ब्रह्मसँग निरन्तर साधना गर्ने, जोडिन खोज्ने, अभ्यास गर्ने जति पनि व्यक्तिहरू हुन्छन्, त्यो खुबी जसले प्राप्त गर्छ त्यो व्यक्ति शिव शक्तिको धाममा प्राप्त हुन सक्दछ भन्ने उद्देश्यका लागि हामीले पञ्चमम स्कन्द मातेति पाँचौँ दिन स्कन्द माताको पूजा आराधना गरिन्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्द मातेति षष्ठं कात्यायनीति च। छैठौँमा चाहिँ कात्यायनी नाम गरेकी भगवती माताको आराधना गरिन्छ, जुन कात्यायन ऋषिको आश्रममा हुर्के बढेकी एउटा कन्याको स्वरूपलाई लिएर जुन स्वरूप दिव्य स्वरूपमा रहन्छ, त्यही भगवती स्वरूपको जुन कात्यायनीको उपासना चाहिँ हामीले षष्ठ दिन अर्थात् छैठौँ दिनमा गरिन्छ। सप्तमं कालरात्रिति, सातौँ दिन भगवती कालरात्रि माताको पूजा आराधना गरिन्छ। जब जब हामी शून्य छ यो ब्रह्म भनेर जान्छौँ, त्यसलाई निराकार स्वरूपमा पुग्छौँ। त्यो निराकार स्वरूप काललाई पनि जितेको स्वरूप कालरात्रि हो। हामीले जब कुनै पनि शक्ति आर्जन गर्छौँ र ब्रह्म तत्त्वमा हामी पुग्छौँ, त्यो पुग्नु भनेको कालरात्रि स्वरूप अर्थात् काललाई समेत जितेर हामी चिन्मय सच्चित आनन्दको स्वरूपमा पुग्न सक्छौँ। यसै कारणले यसलाई हामीले कालरात्रि भगवतीको रूपमा आराधना गर्दछौँ। जब जब हामी कुनै विशेष आराधना, कुनै विशेष तपस्या गर्नु पर्यो भने कुनै शून्यता, कुनै एकान्तपनको खोजी गर्छौँ, त्यसैसँगको सान्निध्य कालरात्रि माताको रूपमा उहाँबाट आशीर्वाद प्राप्त गर्न सक्दछौँ। महागौरी चाष्टमम, अब आठौँ दिन महागौरी भगवतीको पूजा आराधना हामीले गर्छौँ। अब जसरी कालरात्रिको अर्थ प्रगाढ कालो भन्ने बुझिन्छ भने महागौरीको शब्दले चाहिँ अत्यन्त प्रकाश, अति उज्यालो भन्ने कुरा बुझिन्छ। र मान्छे एउटा कालरात्रि अर्थात् एउटा तपस्या, एउटा अभ्यासमा केन्द्रित मान्छेले जब उसले कुनै त्यो अभ्यासपछि कुनै चिन्तन फेला पार्छ, कुनै चिन्तनबाट ऊ प्रकाशित हुन्छ, तब त्यो महागौरी अर्थात् अत्यन्त प्रकाशमय अवस्थाको, ज्ञानमय अवस्थाको मा ऊ प्राप्त हुन्छ। त्यसैले महागौरी अर्थात् जब अँध्यारोतिरबाट उज्यालोतिर जाने प्रकाश स्वरूपलाई ग्रहण गर्न सक्ने एउटा स्वरूपको नाम हो महागौरी। र ज्ञान चेतनाको दियो बाल्ने शक्तिको रूपमा भगवती महागौरीको पूजा आराधना अष्टमीका दिन गरिन्छ। त्यसपछि नवम सिद्धिदात्री छ, नवौं दिन चाहिँ भगवती सिद्धिदात्री माताको पूजा आराधना गरिन्छ। यस दिन चाहिँ सिद्धिदात्री आफ्नो जति पनि यति 1 2 3 4 5 6 7 8 दिनसम्मको जुन हाम्रो निरन्तर साधना हो, भगवतीबाट जुन चेतना शक्तिको विकास हो, आफ्नो अन्तरात्माभित्र ज्योति बाल्ने काम हो, त्यो कामको अभ्यासपछि नवौं दिन हामीले भगवती सिद्धिदात्रीबाट आफूले गरेका यी कर्महरू सिद्ध हुन्, सिद्धि प्राप्त होस् र त्यो सिद्धि चाहिँ आफूमा सदा सर्वदा रहिरहोस् भन्ने कारणले गर्दा नवौं दिन सिद्धिदात्री भगवतीको पूजा गरिन्छ। र नवौं दिन हामीले चाहिँ कन्या पूजाहरू अर्थात् एक दिनदेखि 9 दिनसम्म भगवतीको स्वरूपमा कन्याहरूको पूजा आराधना गर्ने पनि गर्दछौँ, गुनिउचोलो दिने काम पनि गर्दछौँ, जुन भगवतीको आराधना स्वरूप पूजा स्वरूप यो कर्म गरिएको। अब 9 दिनसम्म पूजा आराधना गरी भगवतीहरूबाट शक्ति आर्जन गरिसकिएपछि विजया दशमीको दिन हामीले अपराजिता नाम गरेकी भगवती, अर्थात् तिमी कुनै अवस्थामा पनि अब यो दशौं दिन भगवती अपराजिताको पूजा गरेर प्रसाद लाएपछि तिमी कसैबाट पराजित हुनुपर्ने छैन। अर्थात् जति पनि आन्तरिक रूपमा शक्ति आर्जन गरिएको छ त्यो शक्ति आर्जनको अन्तपछि त्यो शक्ति आर्जन आफूमा निरन्तर स्थिर रूपमा रहिरहोस् भनेर विजय प्राप्त होस्, पराजित हुन नपरोस् भनेर विजया दशमीको दिन दुर्गा भगवती माताको प्रसाद ग्रहण गरिन्छ। यसरी हामीले पहिलो दिनदेखि 9 दिनसम्मका नवदुर्गा भगवती र दशौं दिन विजय प्राप्तिको निम्ति अर्थात् विजयता हासिल गर्नको लागि जुन शक्ति आर्जन गरेका कुराहरू आफूलाई आफूभित्र स्थिर राख्नको लागि आशीर्वाद स्वरूप भगवती माताको पूजा प्रसाद मान्यजनहरूबाट ग्रहण गर्दछौँ। र यसपछि चाहिँ हाम्रो नेपाली संस्कारमा महान पर्व भएको हुनाले विजया दशमी पछि पनि मान्यजनहरूबाट भगवती माताका आशीर्वाद लिनको लागि क्रमशः दशमीदेखि कोजाग्रत पूर्णिमासम्म पनि हामीले आशीर्वादहरूको लिने निरन्तरता चाहिँ चलिरहन्छ, गरिरहन्छौँ। यो हाम्रो नेपाली मौलिक संस्कार हो। र हामीले जुन जमरा राख्छौँ घटस्थापनाको दिन, यो जमरा यस्तो चिज हो जुन जमरा हामीभित्र एउटा बीजको रूपमा आन्तरिक शक्ति छ, तर त्यो जमरा, त्यो बिउ जब माटोमा राख्छौँ, माटोमा राखिसकेपछि त्यसले उपयुक्त वातावरण प्राप्त गर्दछ र त्यो बिउ उम्रिन थाल्छ। र त्यही साधना प्रतीकको रूपमा जब हामीभित्र सुसुप्त अवस्थामा रहेका जति पनि शक्तिहरू छन्, त्यस्ता बिउहरू छन्, दया, धर्म, सुख, शान्ति, आनन्द, सद्भाव जस्ता कुराहरूलाई हामीले आफ्नो जीवनमा अझ बढी प्रयोगमा ल्याउन सक्ने खूबीको रूपमा चाहिँ जमराको प्रतीकको रूपमा हामीले ग्रहण गर्न सक्दछौँ। र यहाँ नवरात्र अर्थात् रातको साधनाको रूपमा, आराधनाको रूपमा पनि नवरात्रिको व्याख्या गरिएको छ। जसरी दिनभरि काम गरेको मान्छे रातमा पुगेपछि पुनः उसले भोलिपल्टको लागि नयाँ शक्ति आर्जन गर्दछ, त्यसैको प्रतीकात्मक ढङ्गले 9 दिन अथवा 10 दिनको विजयको जुन पर्व हो, त्यो पर्वले भित्र सुसुप्त अवस्थामा रहेका जुन कुराहरू छन्, रात्रि रूपी समस्याका माध्यमबाट त्यसलाई हामीले पुनः आर्जन गर्छौँ र त्यसलाई आफ्नो जीवनभरि लागू गरिरहन्छौँ। यसै अर्थमा विजयादशमी, बडा दशैं र नवरात्र भरको पूजा आराधना हामीले गरिरहेका हुन्छौँ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। र विजयादशमी सबैको लागि मङ्गलमय होस्। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।